दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र आज मैले लिएर आएको छु जन्मकुण्डलीमा विशिष्ट किसिमको राजयोग, जसलाई हामी शक्तियोग भन्छौँ, फलबारे सम्पूर्ण जानकारी भनेर लिएर आएको छु। शक्तियोग कसरी बन्छ, यसको सूत्र के हो, मैले उदाहरण कुण्डली ल्याएको छु र फलादेश के हुन्छ भन्ने कुरो म तपाईहरुलाई सजिलैसँग आज बुझाउनेछु। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भन्ने अवश्य गरिदिनु होला। यदि गरिदिनु भयो भने मैले ल्याउने अझ रोचक रोचक भिडियोहरू तपाईँको छुट्ने छैन, सजिलैसँग तपाईँले प्राप्त गर्नुहुनेछ अवश्य नै। अब तपाईँहरूले हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाका साथ म आज क्लास सुरु गर्न गइरहेको छु। यो शक्तियोग कसरी बन्छ, हैन, कुन आधारमा शक्तियोग बन्छ, यसको फलादेश के हो, सूत्र के हो भन्ने कुरो म तपाईँहरूलाई बताउँछु। मैले एउटा यहाँ लग्न लेखेको उदाहरण कुण्डली ल्याएको छु, उदाहरण जन्म कुण्डली अथवा उदाहरण कुण्डली भन्ने बुझ्नु होला। त्यसको लागि यहाँ लग्न भनेको छु, म सूत्र भन्छु, सूत्र अनुसार तपाईँलाई यो अनुसार यहाँ उदाहरण पनि अवश्य दिन्छु। मैले सूत्रमा लेखेको छु, म सुरु गर्न गइरहेको छु। सूर्यसहित सम्पूर्ण सात ग्रह जन्मकुण्डलीको सप्तम, अष्टम, नवम, दशम यी चार भावमा स्थित अथवा विराजमान भएमा शक्तियोग बन्छ। भनेको मतलब के बुझ्नु भने यो लग्न हो, लग्नबाट गर्नु होला। लग्न, द्वितीय, तृतीय, चतुर्थ, पञ्चम, षष्ठ, हाम्रो सप्तमबाट सुरु छ। सप्तम, अष्टम, नवम, दशममा चाहिँ यो सम्पूर्ण सात ग्रह हुनु पर्यो। राहु र केतुलाई मान्य हुँदैन। राहु र केतु यहाँ बिचमा कहीँ छन् भने त्यसले यो योग भङ्ग गराइदिन्छ, मानिँदैन। यसरी बसेका छन् भने मान्य हुन्छ कुनै ग्रहसँग, तर यसरी चारवटा घरमा चाहिँ लगातार ग्रह हुनु पर्यो। राहु र केतुलाई गर्न पाइनौँ हामीले। त्यो अवस्थामा बसेको छ भने तपाईँको कुण्डलीमा शक्ति नामक योग अथवा राजयोग पनि भन्छौँ, सामान्य खालको राजयोग पनि भन्छौँ हामीले, बनिएको छ। अब यस योगमा जन्मेको जातक कस्तो फल हुन्छ भन्ने कुरा फलादेश भनेर मैले भनेको छु। जातक युद्ध विद्यामा एकदमै कुशल, युद्ध गर्न जाने, लडाइँ फाइटहरू गर्ने, होइन, अलिकति झगडा, सुरक्षा निकाय क्षेत्र पनि भन्न सक्छौँ, निकायमा कुशल, ठुला तथा साना मानिससँग चाहिँ सम्पूर्ण प्रेम गर्ने क्या, ठुलासँग पनि प्रेम गर्ने, सानासँग पनि प्रेम गर्ने, ठुलो म ठुलो त सानो नभन्ने खालका प्रेम गर्ने, घरको चाहिँ अल्प सुख भोग गर्नेवाला, आफ्नो घरमा चाहिँ कम बस्ने भने चाहिँ अल्प सुख भोग गर्नेवाला, अलि बढी विवाद गर्ने, अल्छी, एकदम अलि अल्छी गर्ने, दीर्घ सूत्री भनेको धेरै बाँच्ने, निर्दयी, दुखी तथा सुखहीन हुन्छ। यस्ता जातक सामान्य किसिमको सरकारी जागिर पनि खान्छन् क्या, लगभग सानसानो पोस्टको सहायक कर्मचारी जस्तो किसिमको सरकारी जागिर खान्छन् तथा सानोतिनो व्यापार गर्ने हुन्छन्। आफ्नो सानोतिनो व्यापार अथवा सरकारी जागिर खाने हुन्छन् यदि तपाईँको जन्म यो शक्तियोगमा भएको छ भने। मैले शक्तियोग कसरी बन्छ भन्ने कुरो तपाईँलाई बताएको छु। चारवटा ग्रह यसरी हुनु पर्यो। अब यहाँ जुनै पनि ग्रह जता पनि बस्न सके, तर लगातार सप्तम, अष्टम, नवम, दशम भावमा चार भावमा चाहिँ ग्रह हुनु पर्यो। जम्मा सात भावमा चाहिँ यति नै बुझ्नु होला, अन्यत्र ग्रह भएनन्, सबै ग्रह यो चार भावमा हुनु पर्यो। त्यो अनुसार चाहिँ शक्तियोग भन्ने छ। अब जन्मकुण्डलीमा राजयोग छ भने कसरी थाहा पाउने भन्ने कुरो म तपाईँलाई बताउँछु। जन्मकुण्डलीमा राजयोग भएको व्यक्तिको पहिले भनेको कुरा आफ्नो घर परिवारसँगै मिल्दैन, त्यहाँबाट दोस्रोमा कुरो नमिल्ने भनेको साथीभाइसँग मिल्दैन, साथीभाइ पनि कम हुन्छन्, समाजसँग पनि कुरा मिल्दैन, समाजबाट पनि अलगिन्छ। हो, यसरी नै बिस्तारै उसको सोचमै राज्य सत्ता पल्टाउने, अब राजा हुने योग भनेको छ कुण्डलीमा, हो त्यही अनुसारले जन्मकुण्डलीमा राजयोग त्यसरी तपाईँले सामान्य रूपमा राजयोग रहेछ यस जातकको भनेर पनि थाहा पाउन सक्नुहुन्छ। अब तपाईँको राजयोग छ भने कुन राजयोग छ त भनेर एउटा योग्य ज्योतिषसँग हेराएर त्यही फिल्डसँग त्यही क्षेत्रमा चाहिँ त्यस्ता जातकलाई लगेर त्यस जातक ग्रहसँग सम्बन्धित कार्य गराएको खण्डमा त्यस जातकले अवश्य सफलता भने प्राप्त गर्दछ। त्यसको लागि तपाईँहरूले जन्मकुण्डली हेर्नुहोला, आफ्नो परिवारको जन्मकुण्डली हेर्ने, कुनै राजयोग छन् भने योग्य ज्योतिषसँग देखाउने र त्यही राजयोगको अनुसार तपाईँले त्यही क्षेत्रमा काम गरेको खण्डमा त्यस ग्रहले तपाईँलाई धेरै उचाइसम्म, जिन्दगीको सबभन्दा ठुलो उचाइसम्म अवश्य पुर्याउनेछ। तपाईँको विभिन्न राजयोग हुन्छ, पञ्चमहापुरुष योग पनि हुनसक्छ, गजकेशरी योग हुनसक्छ, विशिष्ट किसिमका राजयोग हुन सक्छन्। पञ्चमहापुरुष योग छ भने अझै ठुलो राजयोग हो। तपाईँहरूले कुण्डलीमा त्यो पाँचवटा ग्रहबाट हिँड्ने राजयोग मैले अगाडि पनि बनाएको छु, भिडियो हेर्न सक्नुहुन्छ। मैले प्रत्येक पाँचवटै राजयोगको बारेमा तपाईँलाई स्पष्ट रूपमा बताएको छु। यसरी अब मैले आज तपाईँलाई भनिहालेँ यो शक्ति योग कसरी बन्छ र फल के हुन्छ भन्ने कुरो बताइहालेको छु। अब म अर्को दिन तपाईँलाई आगामी दिनमा अर्को योगको बारेमा लिएर अवश्य आउनेछु। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। आगामी दिनमा म अझ तपाईँलाई रोचक रोचक भिडियोहरू अवश्य लिएर आउनेछु, जुन तपाईँहरूले हेर्न छुटाउनु हुने छैन यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ भने। भन्दै म अब आजको क्लासबाट बिदा हुन चाहन्छु। हामीसँगै जोडिएर साथ दिनुहोला। हस् त, नमस्कार।